मर्कुस 10 अध्यायको 17 पददेखि हामीले हेरेका छौँ, धनी मानिस र स्वर्गको राज्य भनेर। अनि यो तिनैवटा सुसमाचारहरूमा यो घटना लेखिएको छ। अनि यहाँ घटनामा एकदमै हामीले स्पष्टसँग देख्न सक्छौँ कि येशू ख्रीष्टको पब्लिक मिनिस्ट्रीमा, उहाँको सुसमाचारको काममा, उहाँको सेवाकाईमा जब उहाँ इजरायलभरि हिँड्दै डुल्दै परमेश्वरको राज्यको बारेमा सिकाउँदै र दुर्बलताहरू र रोगहरू निको पार्दै उहाँ हिँड्नुभयो, तब एक्कासी एकजना मानिस, यहाँ धनी मानिस भनेर भनिएको छ, एकजना मानिस दौडिएर आएर येशूको अगाडि घुँडा टेक्यो र येशूलाई यसरी सोधे, हे असल गुरु, अनन्त जीवन प्राप्त गर्नलाई मैले के गर्नुपर्छ? अनि यो घटनाको सन्दर्भ हो। यो एक्कासी भएको प्रभु येशूका एकजना मानिस दौडेर आएर येशूको अगाडि घोप्टो परेर भनेको हामीले पाउँछौँ। अनि यो मानिसको हृदयको अवस्था हेर्दाखेरि एकदमै नम्र जस्तो, एकदमै आज्ञाकारी जस्तो र जीवन पाउनको निम्ति एकदमै गम्भीर भएको जस्तो हामीले देख्छौँ। यो मान्छेको मनोविज्ञान, यो मान्छेको बाहिरी अवस्था हेर्दाखेरि एकदमै भद्र जस्तो, एकदमै प्रभुलाई आदर गर्ने र येशू ख्रीष्टलाई चिनेको जस्तै गरेर यो मान्छेले व्यवहार गरेको हामीले पाउँछौँ। र यो मान्छेलाई अनन्त जीवनप्रति एकदमै मोह छ। परमेश्वरको राज्य अर्थात् आफ्नो मृत्युपछि जुन स्वर्ग र नरक उनीहरूले विश्वास गर्छन् यहुदी समाजमा, अनि यो मान्छेलाई चाहिँ म मरेपछि स्वर्ग जान्छ कि जान्दैन भनेर येशू ख्रीष्टका सोध्न आएको कि मैले अनन्त जीवन प्राप्त गर्नलाई मैले के गर्नुपर्छ? अर्थात् येशू ख्रीष्ट कहाँ यो मान्छेले आफ्नो गहिरो प्रश्न राखेको हामीले यहाँ देख्छौँ। अनि येशू ख्रीष्टले के भन्नुभयो? तिमी किन मलाई असल भन्छौ? एकमात्र परमेश्वर बाहेक अरू कोही असल छैन। तिमी आज्ञाहरू त जान्दछौ, अर्थात् हत्या नगर्नु, व्यभिचार नगर्नु, नचोर्नु, झुठो गवाही नदिनु, नठग्नु, आफ्ना बुवा र आमालाई आदर गर्नु। अनि येशू ख्रीष्टले नैतिक कानुन अर्थात् मोशाले दिनुभएको कानुनतर्फ यो मान्छेलाई लाँदछ। अनि अनन्त जीवन प्राप्त गर्न मैले के गर्नुपर्छ भन्दाखेरि येशू ख्रीष्टले तिमीले व्यवस्था पालन गरेको छ कि छैन भनेर यो मान्छेलाई उल्टै येशू प्रभुले प्रश्न गर्नुहुन्छ। हामीले यहाँ देख्छौँ यो मान्छेले प्रभु येशूसँग अनुमोदन खोज्न आएको थियो। अर्थात् प्रभु येशूका आउनुको उद्देश्य नै म ठिक छु भन्ने उसको भावना लिएर आएको थियो। उसको भावना के थियो भने मलाई प्रभु येशूले प्रशंसा गर्नुहुन्छ, किनभने मैले व्यवस्था पालन गरेको छु, म कहीँ पनि खोट छैन, मेरो जीवनमा केही पनि नराम्रो छैन, मसँग केही पनि खोट लाउने ठाउँ छैन, किनभने मैले परमेश्वरको व्यवस्था पालन गरेको छु। अर्थात् अपश्चातापी हृदय, कुनै पनि कुरा ममा बेठिक छैन भन्ने हिसाबले, नियतले र ध्याउनाले आएको हामीले पाउँछौँ। अर्थात् अर्को शब्दमा भन्दा यो मान्छेको हृदय बाहिरी हेर्दा चाहिँ एकदमै भद्र, राम्रो, देखावटी, तर भित्र चाहिँ एकदमै घमण्डले फुलेको थियो, एकदमै अहङ्कारी थियो। किनभने यो मान्छेले प्रभु येशूका आउँदाखेरि एकदमै आफ्नै गुणगान गाइदियोस् भनेर आएको हामीले पाउँछौँ। अनि हामीले बाइबलमा निकोदिमसको जीवनमा नि पाउँछौँ। निकोदिमस राति येशू कहाँ भेट्न आएको थियो। अनि निकोदिमसको साइकोलोजी अर्थात् निकोदिमसको मनोविज्ञान पनि त्यस्तै थियो। निकोदिमसले के भने, प्रभु तपाईँ परमेश्वर यदि तपाईँसँग नहुनु भएको भए तपाईँले यो आश्चर्य काम गर्न सक्नुहुन्न थियो। अर्थात् के भनिएको थियो भने निकोदिमसले के सोचेको थियो भने हामी पनि यहुदी हो, येशू ख्रीष्ट पनि यहुदी हुनुहुन्छ, पक्कै पनि येशू ख्रीष्टले मेरो प्रशंसा गर्नेछ, किनभने म व्यवस्थामा निष्कोच जस्तै छु, मैले व्यवस्था पालन गरेको छु भनेर त्यो भावनाले निकोदिमस पनि आएका थिए येशू ख्रीष्टलाई भेट्न। र जसरी निकोदिमसलाई येशू ख्रीष्टले छाँगाबाट खसालेको जस्तै गरेर भनिदिनु भयो, तिमी नयाँ गरी जन्मेनौ भने परमेश्वरको राज्यमा प्रवेश गर्न पाउँदैन भनेर निकोदिमसलाई भन्नुभयो। यहाँ पनि येशू ख्रीष्टले यो मानिसलाई एकदमै अचम्ममा पार्नुभयो, किनभने यो मान्छे पनि धनले मातेको थियो, अहङ्कारले फुलेको थियो र आफूमा कुनै पनि कमजोरी छैन जस्तै गरेर व्यवहार गरेको थियो। त्यस्तो मान्छेहरू हुन्छ नि, तपाईँले भेट्नु भएको होला कतिजनालाई कि यस्तरी कुरा गर्छ कि उसले जिन्दगीमा कहिल्यै गल्ती गरेको छैन जस्तो, र ऊ प्रशंसा मात्र चाहने, कसैले आलोचना गर्यो भने रिसाइहाल्ने, होइन, सुधार्ने कुनै ठाउँ छैन, सबै कुरा ठिक, 100% सिद्ध पुरुष सिद्ध स्त्री जस्तो गरेर कुरा गर्ने मानिसहरू हामीले भेट्छौँ नि। यो मान्छे पनि त्यस्तै थियो। तर येशू ख्रीष्टका आउनुको उद्देश्य, येशू ख्रीष्टका नम्र पार्नुको उद्देश्य चाहिँ के हो भने यो मान्छेले के सोचेको थियो, येशू ख्रीष्ट त त्यति बेलाको एकदम महान व्यक्तित्व हुनुहुन्छ, सबैले मान्ने गन्ने मान्ने अगमवक्ता भनिएको, होइन, सबैले राजा भनेर स्वीकारेको त्यस्तो व्यक्तिले यो मानिसलाई ओहो ल स्याबासी दियो भने त यो मानिसको इज्जत कति उठ्छ नि, हो कि होइन? हो, त्यो सोचेर येशू ख्रीष्ट कहाँ आएका थिए। अनि यहाँ येशू ख्रीष्टले के भनिदिनु भयो 20 पदमा? अनि त्यसले उहाँलाई भन्यो, गुरुज्यू, त्यो मानिसले भने, यी सबै त मैले मेरो युवावस्थादेखि नै पालन गरेको छु। हेर्नु यहाँ यो शब्द, यसको मूल हेऱ्यो भने यो मान्छेले एकदमै घमण्ड गर्दै भन्दैछ कि ए प्रभु, यति जाब त मैले बच्चैदेखि नै गरेको हो यो, मलाई त केही कुराले रोक्दैन होला अब स्वर्ग जानको निम्ति, मलाई त अब जीवनमा प्रवेश गर्न केही पनि छैन होला, म त मर्न साथै सिधै स्वर्ग जाने भयो होइन त प्रभु, मेरो कुरामा तपाईँ सहमत हुनुहुन्छ नि भनेर येशू ख्रीष्टलाई यहाँ यसरी हेर्नु, एकदमै यो वाक्य हेर्दाखेरि ए जाब त्यति त मैले गरेको छु है प्रभु, यति जाब त भनेको जस्तै सुनिन्छ। यहाँ कुनै पनि पश्चातापी भावना छैन, हैन। जब जब अगमवक्ताहरूका अनि परमेश्वरका मानिसहरू खडा हुन्थे पुरानो र नयाँ नियममा, परमेश्वरको उपस्थितिमा आउँथे र अगमवक्ताहरूको उपस्थितिमा आउँथे, जहिले पनि मानिसले आफ्नो पाप देख्थ्यो, आफ्नो गल्ती र नराम्रो कुराहरू देख्थ्यो, हो कि होइन? तपाईँ जब एकदमै तपाईँभन्दा आत्मिक मानिसकोमा जाँदाखेरि तपाईँले तुलना गर्नुहुन्छ नि, म त खत्तम छु, मेरो जीवन एकदमै भताभुङ्ग छ, ममा पाप छ भनेर। हेर्नु, यो मान्छेको जीवनमा कुनै पनि, उसको हृदय नै खराब थियो, उसको हृदयमा कुनै पनि पश्चातापी भावना या कुनै पनि त्यस्तो सुधार्नु पर्ने जस्तो देखेन। अनि येशू ख्रीष्टले त्यो कुरा चाल पाउनुभयो र 21 पदमा के भन्नुभयो? येशूले त्यसलाई हेर्नुभयो अरे। है, अब त्यो हेराइ कस्तो थियो होला? येशूले एकदमै हेर्नुभयो। अनि येशू ख्रीष्टले यहाँ के भन्नुभयो नि? र त्यसलाई माया गरेर भन्नुभयो। हेर्नु, तिथ्याएर पनि होइन। भनेपछि यो मान्छेले वास्तवमै साँच्चीकै व्यवस्था पालन गरेकै रहेछ। यो मान्छेले साँच्चीकै कतिवटा नियमहरू पालन गरेकै रहेछ, हैन? भले अब त्यहाँ यहुदी, भ्रष्ट यहुदीहरूले सिकाएको नियमहरू, व्यवस्थालाई उनीहरूले बङ्ग्याएको अवस्था, त्यस्तो व्यवस्था चाहिँ पालन गरेको हो, जुन पुरानो नियममा जस्तो ओरिजिनल रूपमा व्यवस्था चाहिँ पालन गरेको थिएन। अनि येशू ख्रीष्टले त्यसलाई माया गरेर एकदमै ओहो ल, यसले व्यवस्था पालन गरेको छ, अब चाहिँ व्यवस्थाले मलाई देखाइरहेको छ, म कहाँ आउनुपर्छ, अर्थात् मेरो पछि आउनुपर्छ भनेर येशू ख्रीष्टले यहाँ एकदमै दुर्भाव या के भन्छ दुर्भावना र नआउने जस्तो गरेर एकचोटि चेक गरेर हेरौँ जस्तो भन्नुभएको होइन। साँच्चीकै नै येशू ख्रीष्टले यहाँ यो मान्छेलाई आह्वान गरेको छ र के भन्नुभएको छ? तिमीलाई अझ एउटा कुराको अभाव छ। हो, तिमी धेरै कुरामा सफल भयौ, स्वर्ग जानको निम्ति तिमी रेडी छौ, तर एउटा कुरा पुगेको छैन है, एउटा कुरा। त्यो कुरा चाहिँ के हो? जाऊ र तिम्रा जे जति छन् बिक्री गर र गरिबहरूलाई देऊ र तिमीलाई स्वर्गमा सम्पत्ति मिल्नेछ, अनि आएर मेरो पछि लाग। यो एउटा भनाइ छ, "Hit the nail in the head" भन्छ क्या, निधारमा किल्ला ठोक्नु भयो अरे येशू ख्रीष्टले। त्यो भनेको के हो भने जहाँ उसको घमण्ड छ त्यही घमण्डमा येशू ख्रीष्टले किल्ला ठोकिदिनु भयो। अर्थात् येशू ख्रीष्टलाई राम्रोसित थाहा थियो यो मान्छे धनी छ, अनि यो मान्छे धनले मातेको छ, यो मान्छेले धनलाई बढी प्रेम गर्छ, परमेश्वरलाई भन्दा धनलाई बढी महत्त्व दिन्छ, परमेश्वरलाई भन्दा धनलाई बढी उसले आदरणीय ठान्छ।
त्यही भएर येशू ख्रीष्टले त्यसको घमण्डमा नै प्रहार गर्नुभयो र भन्नुभयो, जाऊ तिम्रो सम्पत्ति सबै बेच र गरिबहरूलाई देऊ र मेरो पछि लाग, स्वर्गमा तिमीलाई धेरै ठुलो इनाम मिल्नेछ। अर्थात् तिमीले यस संसारमा जति पनि धन सम्पत्ति कमायो नि, यदि मेरो पछि लाग्यो भने, गरिबहरूलाई बाँडेर दियो भने तिम्रो धन र सम्पत्ति स्वर्गमा धेरै हुनेछ। अनि यो संसारको धन भनेको टेम्पोररी हो, यो अस्थायी हो, यहाँ किराहरूले खान्छ, चोरले लान्छ, तर स्वर्गमा धन थुपार्यो भने तिम्रो अनन्तसम्म रहिरहन्छ भनेर येशू ख्रीष्टले यो मानिसलाई भनिदिनु भयो। अनि त्यसपछि येशू ख्रीष्टले के भन्नुभयो? आएर मेरो पछि लाग। अर्थात् यहाँ येशू ख्रीष्टले के भन्ने हुन्छ भने, यदि तिमी मेरो पछि लाग्छौ भने तिमीले आफ्नो धन त्याग्नुपर्छ, तिम्रो धन बाधा हुनु हुँदैन मेरो पछि आउनको निम्ति, तिमीले सबै छोड्नुपर्छ भनेर येशू ख्रीष्टले भनिदिनु भयो। अनि येशू ख्रीष्टको पछि लाग, अर्थात् येशू ख्रीष्टको पछि लाग्नु त्यो धन सम्पत्ति भन्दा पनि बढी मूल्यवान छ भन्ने कुरा येशू ख्रीष्टले यहाँ देखाइदिनु भयो र यो मान्छेलाई अवसर दिनुभयो, मौका दिनुभयो कि तिमी स्वर्गमा जान चाहन्छौ भने यो एउटा कुरा कमी छ। अब बल्ल उसको असली रङ देख्न थाल्छ, बल्ल अब उसको नियत प्रदर्शन हुन्छ कि येशू ख्रीष्टले जहाँ उसको कमजोरी छ त्यहीँ छोइदिनु भयो, उसको हृदयको अवस्था उजागर गरिदिनु भयो। अब यो मान्छेलाई बल्ल अब के गर्ने भयो? ऊ एकदमै घमण्डले आएको, एकदमै मैले सबै गरेको छु भनेर फी गरेर आएको, अब उसको सेखी झर्ने भयो, अब घमण्ड चकनाचुर हुने भयो। अब 22 पदमा हेर्नुहोस् त के हुन्छ, तर यस कुराले त्यसको अनुहार उदासिलो भयो र त्यो दुखित भएर गइहाल्यो, किनभने त्यससित धेरै धन सम्पत्ति थियो। मलाई लाग्छ यो मान्छे येशू ख्रीष्टको अगाडि अहिलेसम्म पनि घुँडा टेकेर बसिरहेको थियो होला। अब एक्कासी यो कुराले यो मानिस चाहिँ घुँडा सुरा टेकेको पनि छोडेर पुरा अनुहार एकदमै न्याउरो पारेर येशू नै सेसु, जेसुकै होस् यस्ता मान्छेको कुरा नि सुन्छ, जा अब मेरो धन कहाँ बेच्छ मैले, धन त कहाँ बेच्नु, मेरो त धनै देउता हो भन्ने कुरा बल्ल उजागर भयो। यस्ता कुरा सुन्दैन, यो हावा कुरा हो भनेर एकदमै निराश भएर यो मान्छे घर फर्क्यो। र कारण के दिएको छ? किनभने त्यससित धेरै धन सम्पत्ति थियो। है, यो मानिसले धन सम्पत्तिलाई नै आफ्नो भगवान, आफ्नो ईश्वर, आफ्नो परमेश्वर बनाएका थिए। भलै बाहिरी रूपमा चाहिँ ऊ एकदमै भक्ति, एकदमै आत्मिक जस्तो देखिन्थ्यो, तर भित्र उसको हृदयमा चाहिँ धन सम्पत्ति नै उसको देउता थियो, धन सम्पत्ति नै उसको परमेश्वर थियो। र यो मानिसले पहिलो आज्ञा परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, सारा समझले, सारा शक्तिले र सारा बुद्धिले जुन प्रेम गर भन्ने त्यो आज्ञालाई धनको देउतासँग साटफेर गरेका थिए। यो मानिस धनी भएको कारणले नै येशू ख्रीष्टमा आउन बाधक चाहिँ उसको धन उसको निम्ति बाधक भयो, ठेस लाग्ने ढुङ्गा भयो उसको धन। अनि ऊ त्यो त्यहाँबाट गइहाल्यो र गएपछि येशू ख्रीष्टले यहाँ भनिदिनु भयो। अनि वरिपरि हेरेर येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, धनीहरूलाई परमेश्वरको राज्यमा पस्नु कति कति कठिन छ। मलाई लाग्छ संसारमा धेरै विश्वासीहरू धनीभन्दा गरिब नै छन्। अनि यो कुरा एकदमै साँचो हुनुपर्छ, स्वर्गमा धेरै धनीभन्दा गरिब नै हुन्छन् स्वर्गमा। अनि धेरै दृष्टान्तहरूले यो कुरालाई प्रदर्शन गर्दछ। त्यसको मतलब धनी हुनु आफैमा नराम्रो होइन, धन कमाउनु हुँदैन भनेको पनि होइन, व्यवसाय गर्नु हुँदैन भनेको पनि होइन। अघि हामीले पहिलो तिमोथीमा पढ्यौँ कि धनी हुन चाहनेहरूले धेरै परीक्षामा फस्छन्, धेरै अभिलाषामा डुब्छन्, हो त्यो हुन्छन्। तर येशू ख्रीष्ट रहितको धन सम्पत्ति कमाउने र येशू ख्रीष्ट सहित रहेर धन सम्पत्ति कमाउनेमा एकदमै आकाश पातालको फरक छ। मैले धेरै धनी व्यक्तिहरू चिनेको छु जो क्रिस्चियन हो, जसले धेरै आफ्नो धन सम्पत्तिहरू परमेश्वरको महिमाको निम्ति उनीहरूले दिएका छन्। उनीहरूले चर्च बनाउन र विभिन्न अरू मिसनको काम गर्न दिन्छन्, त्यो राम्रो हो। हेर्नुहोस्, यो मान्छेको प्रब्लम चाहिँ के हो भने ऊ येशू क्रिस्ट रहित भएर धन सम्पत्तिमा मस्त हुन चाहन्छ है। धन सम्पत्ति उसको निम्ति पासो भएको छ। अनि यो मान्छेको अर्को प्रब्लम चाहिँ के हो भने ऊ व्यवस्था अनुसार मात्र धर्मी ठहरिन चाहन्छ, व्यवस्थाको काम अनुसार। ऊ व्यवस्थामाथि निर्भर भएर व्यवस्थाको काम अनुसार ऊ स्वर्ग जान चाहन्छ। अनि हामीले गलातीको पत्रमा देख्छौँ, पावलले भन्छ व्यवस्थाको कामले कोही पनि धर्मी ठहरिन सक्दैन। मैले गरेको व्यवस्थाका कामहरू सबै झुत्रो झाम्रो मात्र हुन् र व्यवस्थाको कामले कसैलाई पनि स्वर्गमा लान सक्दैन। अनि यो मान्छे चाहिँ कस्तो हो भने आफैलाई एकदमै धर्मी ठहराएर आएको छ र उसले अरूलाई त्यति गन्दैन राम्रो। यो जसरी फरिसी र एकजना कर उठाउने मन्दिरमा प्रार्थना गर्न गयो नि, र त्यो फरिसीले त्यस्तै भन्दथ्यो होइन कि प्रभु म तपाईँको निम्ति उपवास बस्छु, मैले दशांश पनि दिन्छु, तर यो कर उठाउने जस्तो म छैन, यो पापी जस्तो म छैन भनेर अरूलाई चाहिँ एकदमै दुर्भावनाले हेर्ने र निम्न स्तरको बनाएर हेर्ने त्यस्तो मानसिकताले ग्रस्त यो मान्छे थियो। है, अस्ति हामीले जुन कप्तानको विश्वासको बारेमा हेऱ्यौँ नि, त्यो कप्तानले आफैलाई यति नम्र पारेका थिए र येशू ख्रीष्टलाई के भन्यो कि तपाईँलाई मेरो घरमा लाने योग्यको म छैन, वचन मात्र बोलिदिनुहोस्, मेरो नोकर निको हुनेछ भनेर। है, मैले अस्ति भनेको थिएँ नि तपाईँहरूलाई कि नम्रताको ठिक उल्टो भनेको घमण्ड हो। है, यो मान्छेको हृदयमा त्यही घमण्ड थियो। अनि त्यो घमण्ड केले आएको थाहा छ? है, पैसाले आएको हो त्यो घमण्ड। है, धनको घमण्ड र धनको दम्भ छ नि, एकदमै खतरनाक हुन्छ। हामीले देख्छौँ नि कतिजना धनी मानिसहरू यति घमण्डले फुलेको हुन्छ कि कहिल्यै मर्नु पर्दैन जस्तो कुरा गर्छ र एकदमै गरिबहरूलाई दुर्व्यवहार गर्ने, एकदमै अवहेलना गर्ने, आफूभन्दा एकदमै निम्न स्तरको मान्छेलाई मान्छे नै नगन्ने त्यस्तो पाराको मान्छेहरू पनि हुन्छ। सायद यो मान्छेको अवस्था पनि त्यस्तै थियो। अनि त्यो क्याप्टेन, जुन रोमी क्याप्टेन सिपाहीको विश्वास एकदमै असल थियो, त्यो आफैलाई नम्र पारेको थियो येशू ख्रीष्टमा, तर यो मान्छेले आफैलाई उचालेको हामीले पाउँछौँ। अनि हामीले मत्ती 23:12 पाउँछौँ नि, जसले आफैलाई उचाल्छ त्यसलाई होच्याइनेछ र जसले आफैलाई होच्याउँछ त्यसलाई उच्च पारिनेछ। यो प्याराडक्स हो, यो विरोधाभास हो कि हामीले आफ्नो जीवनमा जति आफैलाई निम्न पार्छौँ, होच्याउँछौँ, त्यति नै परमेश्वरले हामीलाई उठाउनुहुन्छ। तर एकदमै घमण्डले फुलेर हामीले जब जब आफैलाई उचाल्छौँ, हामीलाई परमेश्वरले थचाल्नुहुन्छ। अनि मत्ती 6:21 पनि भन्छ, जहाँ तिम्रो धन हुन्छ त्यहीँ तिम्रो मन हुन्छ। अनि यो मान्छेको धनमा नै आफ्नो मन थियो। जहाँ सिनो हुन्छ त्यहाँ गिद्धहरू हुन्छ, हो कि होइन? येशू ख्रीष्टले त्यही भन्नुभयो नि, सिनो जहाँ हुन्छ गिद्ध त्यहाँ हुन्छ। अर्थात् जहाँ धन हुन्छ त्यहीँ तिम्रो मन हुन्छ। धनले तिम्रो मनलाई परमेश्वरबाट बढाल दिन सक्छ। अनि यो मान्छेको हृदयलाई पनि धन सम्पत्तिको मोहले बढालिदिएको हामीले पाउँछौँ। त्यही भएर रुपैयाँ पैसाको मोह नै सबै खराबीको जड हो भनेको। पैसाको मोह भनेको होइन नि है, पैसाको मोह त खराबीको जड भनेको होइन नि, सरी, पैसा खराबीको जड भनेको होइन नि, पैसाको मोह अर्थात् परमेश्वरलाई दिनुपर्ने जुन प्रेम छ त्यो स्थान पैसाले ओगट्यो भने साँच्चै नै त्यो एकदमै खराबी हुन्छ भनेर भनेको कुरा हामीले पाउँछौँ है। येशू ख्रीष्टले पैसाको बारेमा धेरै कुरा सिकाउनु भयो। तिमीले एउटा नोकरले दुईटा मालिकको सेवा गर्न सक्दैन, पैसाको र परमेश्वरको सेवा गर्न सक्दैन भन्ने कुरा होइन। अनि मत्ती 21मा हामीले मत्ती 6:24 पनि पाउँछौँ। यहाँ यसरी लेखिएको छ, हेर्नु, कसैले दुई मालिकको सेवा गर्न सक्दैन, किनभने एउटाले त्यसलाई घृणा गर्नेछ र अर्कोलाई प्रेम गर्नेछ, अथवा त्यसले एउटाप्रति भक्ति राख्नेछ र अर्कोलाई त्यसले तुच्छ ठान्नेछ। यहाँ अनि अन्तिममा भन्नुहुन्छ, तिमीहरूले परमेश्वर र धनको सेवा गर्न सक्दैनौ। अर्थात् एउटा मानिसले दुईटा डुङ्गामा खुट्टा राख्न सक्दै सक्दैन। अनि परमेश्वरले पनि भन्नुभयो पुरानो नियममा कि परमेश्वरले नम्रहरूलाई अनुग्रह दिनुहुन्छ र उहाँले घमण्डीहरूलाई घृणा गर्नुहुन्छ। अनि यो मान्छेको अर्को समस्या के हो भने यो मान्छेको हृदयमा कुनै पनि खालको त्यो पश्चातापको भावना थिएन। येशू ख्रीष्टलाई उसले गुरु भन्यो, येशू ख्रीष्टलाई सायद अगमवक्ता जस्तै मान्यो होला उसले, सायद येशू ख्रीष्टलाई उसले अब कति हदसम्म यो परमेश्वरको पुत्र भनेर नि मान्यो होला, तर पनि परमेश्वरको अगाडि आउँदाखेरि उसको घमण्डी हृदय अलिकति पनि पग्लेको छैन। अनि उसले आफ्नो पापको कुनै पनि पापको हृदय, पापी हृदयप्रति कुनै पनि त्यस्तो सोचहरू उसको थिएन। उसले आफ्नो धार्मिकता मात्र देखाउन खोज्यो, उसले आफ्नो पवित्रता देखाउन खोज्यो, उसले आफ्नो आत्मिक जीवनलाई उजागर गर्न खोज्यो, जुन परमेश्वरले कहिले रुचाउनुहुन्न। है, पुरानो नियममा पनि त्यही भएर यशैयालाई जब परमेश्वरले दर्शन दिनुभयो, यशैया त्यस्तो धर्मी भए तापनि के भने, हाय म कति दुष्ट, मेरो हृदय खतना नभएको हृदय होइन, म दुष्ट मानिसहरूको अशुद्ध हृदय भएका मानिसहरू, अशुद्ध हृदय भएका मानिसहरूको बिचमा बस्छु भनेर आफैलाई उसले सरापेको हामीले पाउँछौँ होइन। पत्रुसको पनि जीवनमा जब येशू ख्रीष्ट आउनुभयो, पत्रुसले पनि त्यही भन्नुभयो नि, प्रभु म पापी हुँ, मबाट गइहाल्नुहोस्। जब जब परमेश्वरको उपस्थिति हुन्छ, पापको उजागर हुन्छ, चेतना हुन्छ। तर यो मान्छेलाई एकदमै आफै प्रशंसा खोज्ने, आफै सन्तुष्टि, अनि उसको एकदमै हृदयको प्रब्लम चाहिँ के हो भने उसले आफैलाई परमेश्वरको अगाडि पनि या होइन येशू ख्रीष्टको अगाडि नम्र पार्न जानेको थिएन। उसले येशू ख्रीष्टको अगाडि आफ्नो असल कामको बुफे लगाइदियो होइन। बुफे भनेको थाहा छ नि, खानेमा के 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 भोज भत्ते 84 व्यञ्जन लगाइदियो उसले। मैले यो गरेको छु, त्यो गरेको छु, त्यो गरेको छु, सबै कुरामा ठिक छु म। लास्टमा एउटा कुरामा चुकेको हामीले पाउँछौँ। त्योभन्दा पनि उसको अझ ठुलो समस्या के थियो भने उसले येशू ख्रीष्टलाई असल गुरु त भने, हे असल गुरु भनेर सम्बोधन पनि गरे, तर त्योभन्दा माथि जान सकेन। येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर चिन्न सकेन, किनभने उसले येशू ख्रीष्टको आज्ञा पालन गर्न सकेन। यदि येशू ख्रीष्टले भनेको जस्तै गरेर उसले आफ्नो सबै सम्पत्ति बेचेर गरिबहरूलाई दिएको भए साँच्चीकै उसलाई स्वर्गमा सम्पत्ति पनि मिल्थ्यो र साँच्चीकै येशू ख्रीष्टको चेला पनि बन्न पाउँथ्यो। तर उसको धनले नै उसको निम्ति बाधा बन्यो, उसको धनले नै उसको निम्ति चियानको खाल्टो चाहिँ खनेको हामीले पाउँछौँ। अर्थात् उसले येशू ख्रीष्टलाई चिन्न सकेन अनि उसले आफ्नो जीवनमा येशू ख्रीष्टको महत्त्वलाई बुझ्न सकेन। उसले धनको महत्त्वलाई त एकदमै राम्रोसित बुझे, तर उसले येशू ख्रीष्टको महत्त्वलाई र येशू ख्रीष्टको आवश्यकतालाई उसले बुझ्न सकेन। अनि यस्तै मानिसको निम्ति येशू ख्रीष्टले एउटा दृष्टान्त भन्नुभयो होइन। एकजना धनी मानिस थियो, उसले एकदमै कटनी गर्यो आफ्नो होइन फसलको, अनि उसले यति टन्न राख्यो कि जम्मा गर्यो कि उसको भकारीमा नै अटेन रे उसको अनाज, उसको गहुँ। अनि त्यो मान्छेले राति सुत्ने बेलामा ओहो मेरो निम्ति त सबै कुरा छ, ओहो एक वर्षलाई खाने कुरा छ होइन, प्रशस्तै छ, मलाई केही कुराको आवश्यकता छैन। अनि उसले आफ्नो हृदयलाई के भन्छ, आफ्नो आत्मालाई, खाऊ पिउ मोज गर ए प्राण, तिम्रो निम्ति कति आनन्द छ भनेर। अनि परमेश्वरले के भन्नुभयो, आज राति नै तेरो प्राण तँबाट लिइनेछ, अब यो सम्पत्ति कसले खाने भनेर त्यहाँ एकदमै राम्रोसित भनिएको छ। अनि त्यसको निचोड के हो त्यो दृष्टान्तको, कि मान्छेको दृष्टिमा मात्र धनी ठहरिने, तर परमेश्वरको दृष्टिमा धनी नठहरिने मानिसको गति यस्तै हुन्छ भनेर बाइबलमा लेखिएको छ। मैले भनेको होइन, यो एकदमै येशू ख्रीष्टको वचनले भनेको, त्यो त्यसरी नै लेखिएको छ। जसरी त्यो कप्तानले अस्तिको वचनमा कप्तानले येशू ख्रीष्टलाई चिने, किनभने ऊ नम्र भएकोले चिने। यहाँ ठिक उल्टो छ। यहाँ चाहिँ यसको हृदय कठोर भएकोले, यसको हृदय घमण्डी भएकोले यो मान्छेले येशू ख्रीष्टलाई चिन्न सकेन। येशू ख्रीष्टले आफ्नो रहस्य यो मान्छेका प्रकट गरेन। जो नम्र छ उसलाई अझ प्रकट गर्नुहुन्छ, जो नम्र छैन, जो घमण्डी छ उसलाई प्रकट गर्नुहुन्न। त्यही भन्नुभएको वचनमा परमेश्वरले, जोसँग छ त्यसलाई अझ दिइनेछ, तर जोसँग छैन त्यसबाट भएको पनि खोसिनेछ। त्यही भएर एकदमै यो कुरालाई याद गर्नुहोस्। तपाईँहरू कहिले पनि यो मान्छेको बाटोतिर नहिँड्नुहोस्। तपाईँसँग छ भने, परमेश्वरबाट हो भने परमेश्वरले अझ थपिदिनुहुन्छ, तर परमेश्वर रहित भएर धन सम्पत्ति कमाउने या परमेश्वर रहित भएर यो मान्छेको बाटोमा हिँड्यो भने जे छ त्यो पनि खोसिनेछ भनेर वचनमा लेखिएको छ। अनि यो मान्छेले येशू ख्रीष्टलाई गुरु मात्र भने त्योभन्दा माथि गएर येशू ख्रीष्ट आफ्नो व्यक्तिगत प्रभु र मुक्तिदाता भनेर विश्वास गर्न सकेन। अनि अर्को उसको प्रब्लम चाहिँ के हो भने, मैले मेरो वर्ल्ड भ्यू छ, मेरो विचार छ, मेरो जुन यो व्यवस्था अनुसारको धार्मिकता छ, त्यसलाई प्रभु तपाईँले अनुमोदन गरिदिनुहोस् न। है, त्यो मानसिकताले ग्रस्त थियो। अनुमोदन चाहन्छ कि मान्छेले, हैन? अनि येशू ख्रीष्टले ए हो रहेछ ल, तिम्रो कुरा ठिक रहेछ भनेको भए यो मान्छे दङ्गै पर्थ्यो। यो मान्छेले येशू ख्रीष्टलाई लिएर आदि सम्पत्ति पनि ल्याइदिन्थ्यो होला अनुमोदन गरेकोले। तर येशू ख्रीष्टले त यहाँ के गर्नुभयो, उसको क्रिटिसाइज गर्नुभयो, आलोचना गर्नुभयो। त्यही कुराले ऊ रिसाएर गयो, हैन? हामी अनुमोदन चाहन्छौँ नि, हो कि होइन? कतिपल्ट हैन, पास्टरसँग तपाईँले कुनै कुरा भन्नुभयो भने अब तपाईँले चाहिँ सोचेर आइसक्यो एकदमै ठिक हो भनेर, पास्टरले ओहो ल ठिक रहेछ भनेर भन्नुभयो भने खुसी, अनि ठिक भएन भने चाहिँ रिसाएर हैन कतिजना चर्च छोडेर जान्छन्, हैन? त्यो अनुमोदन नगरेकोले, उनीहरूले भनेको कुरा जस्तै भयो भने चाहिँ एकदमै खुसी हुने, भएन भने रिसाउने, हैन? त्यस्तै मानसिकता यो मान्छेमा पनि एकदमै थियो। यो मान्छेले चाहिँ सोचेको मलाई सबैको अगाडि येशू ख्रीष्टले वाह वाह भनिदियोस् के, धनी, म धनी भए पनि मैले व्यवस्था पालन गरेको छु, त्यसमा प्रभुले मलाई सिफारिस गरिदियोस्, मेरो प्रशंसा गरिदियोस् भन्ने भावनाले आएको थियो। तर त्यो भएन। त्यो नभएकोले ऊ चाहिँ एकदमै निराश भएर गएको हामीले पाउँछौँ। म फेरि पनि भन्दछु प्रियहरू, तपाईँको जीवनमा धन सम्पत्ति कतिपल्ट परमेश्वरको आत्मिक जीवनमा अगाडि बढ्नको निम्ति बाधा हुन सक्छ। यो मान्छेलाई धन सम्पत्तिकै कारणले आज यो मान्छे नरकमा छ। यो मान्छे स्वर्ग गयो त? अभियसली गएन के। यो मान्छे आज आगोमा नरकमा छ, किनभने उसको धनले नै उसलाई नरकमा पुर्यायो। यदि ऊ गरिब भएको भए सायद येशू ख्रीष्टलाई चिन्थ्यो कि उसले, तर येशू ख्रीष्टको महिमा उसमा प्रकट नहुनुको कारण नै उसको धनको घमण्डले गर्दाखेरि, फुलेकोले गर्दाखेरि ऊ येशू ख्रीष्टबाट वञ्चित हुन पुग्यो है। अब धनी हुनु नराम्रो होइन, होइन? येशू ख्रीष्टले यहाँ के भन्नुभयो? अनि येशू ख्रीष्टले यहाँ भयो धनीहरूको लागि होइन स्वर्गमा छिर्नु कति गाह्रो कुरा हो भनेर भन्नुभयो। त्यसपछि येशू ख्रीष्टले फेरि भन्नुभयो कि 23 पदमा धनीहरूलाई परमेश्वरको राज्यमा पस्नु कति कठिन छ। त्यसपछि भन्नुभयो बालक हो धन सम्पत्तिमाथि भरोसा राख्नेहरूलाई परमेश्वरको राज्यभित्र पस्नु कति कठिन छ। हेर्नुहोस्, यहाँ धन सम्पत्ति नराम्रो होइन कि धन सम्पत्तिमाथि भरोसा गर्नेहरूलाई। धन सम्पत्ति नराम्रो होइन कि पैसाको खराबीको जड होइन कि पैसाको मोह चाहिँ खराबीको जड हो। धनी हुन इच्छा गर्नु राम्रो कुरा हो, तर येशू ख्रीष्ट रहित भएर धनी हुनु इच्छा हुनु चाहिँ नराम्रो कुरा हो। अनि यही कुरा भन्नुभयो, धनी मानिसलाई परमेश्वरको राज्यभित्र पस्नुभन्दा त बरु सियोको नाथ्रीबाट ऊँटलाई छिर्न सजिलो छ। हेर्नुहोस्, धनीहरू स्वर्ग जानुमा भन्दा सियोको नाथ्री हुन्छ नि, त्यो प्वाल हुन्छ नि, त्यो धागो छिराउने प्वाल, त्यहाँबाट ऊँट छिर्न सक्छ र? त्योभन्दा पनि धनी मान्छेहरू छिर्न त्यति गाह्रो हुन्छ भनेर येशू ख्रीष्टले भनिदिनु भयो। अब चेलाहरू दङ्ग परे, अब के गर्ने त?
त्यसमा त मुक्ति त असम्भव रहेछ। अनि यहाँ परमेश्वर येशू ख्रीष्टले के भन्नुभयो? मानिसहरूको निम्ति त यो असम्भव छ, तर परमेश्वरको लागि छैन, किनकि परमेश्वरको निम्ति सबै कुरा सम्भव हुन्छ। भनेपछि मुक्ति परमेश्वरबाट आउँछ भन्ने कुरा। अब यहाँ हेर्नुहोस् त, अब येशू ख्रीष्ट धन सम्पत्तिको विरोधी होइन भन्ने कुरा हामीले 29 पदमा राम्रोसित पाउँछौँ। 28 पदमा पत्रुसले भन्नुभयो, हेर्नुहोस् हामीले सबै छोड्यौँ र तपाईँको पछि लागेका छौँ। पत्रुसले के भने, यो मान्छेले त तपाईँको पछि लागेन, हामीले छोडेका छौँ, हामीले के पाउने त? हेर्नुहोस् यहाँ धन सम्पत्तिकै कुरा गर्नुभएको छ येशू ख्रीष्टले। येशू ख्रीष्टले के भन्नुभयो? साँच्चै म तिमीलाई भन्छु, जसले मेरो निम्ति र सुसमाचारको खातिर घर वा दाजुभाइ वा दिदीबहिनी वा आमा बुवा वा छोराछोरीहरू वा जग्गा जमिनहरू छोड्छ, त्यसले सतावटका साथसाथै 100 गुणा बढी घर, दाजुभाइ, दिदीबहिनी, आमा, छोराछोरी र जग्गा जमिन यसै समयमा पाउनेछ अनि आउँदो युगमा अनन्त जीवन। तर धेरै पहिला हुनेहरू पछिल्ला र पछिल्ला हुनेहरू चाहिँ पहिला हुनेछ। येशू ख्रीष्ट कहिले पनि धन सम्पत्तिको विरोधी हुनुहुन्न, उहाँले आलोचना गर्नुभएको होइन। यहाँ के भन्न खोजेको भने पत्रुस र चेलाहरूले येशू ख्रीष्टलाई पछ्याए, हामीले के पाउने भन्दाखेरि यहाँ हेर्नुहोस् धन सम्पत्तिकै आशिष भन्नुभयो। है, आमा बुवा त्यतिकै छोड्ने भनेको होइन। यदि क्रिस्चियन भएर कसैले त क्रिस्चियन भएकै भनेर घरबाट निकालिदियो, आमा बुवाले निकालिदियो भने अर्कै कुरा हो। तर क्रिस्चियन भएपछि आमा बुवा छोड्ने भनेको होइन, सम्पत्ति छोड्ने भनेको होइन। तर त्यस्तो अवस्था आयो भने साँच्चै नै परमेश्वरको प्रतिज्ञा यहाँ छ। यदि येशू ख्रीष्ट धनको विरोधी हुनुभएको भए किन धन सम्पत्ति दिन्थ्यो? गरिबै बनाएर राख्थ्यो। तर यहाँ त हेर्नुहोस् त के पाउँछ अरे उनीहरूले? यस संसारमा नै जग्गा जमिन पाउँछन् रे र आउने समयमा अनन्त जीवन पाउँछ रे भनेर यहाँ भनिएको छ। तर धेरै पहिला हुनेहरू पछिल्ला र पछिल्ला हुनेहरू चाहिँ पहिला, अर्थात् यो भनेको अन्य जातिहरू चाहिँ यहुदीहरूभन्दा नि अगाडि गए। खास यहुदीहरूको लागि हो यो आशिष, तर अन्य जातिहरू चाहिँ यहुदीहरूलाई उछिनेर चाहिँ गयो भनेर चाहिँ भन्नुभएको हामीले पाउँछौँ। भनेपछि यो घटनाको गाँठी कुरा के हो भने, यसको मुख्य कुरा के हो भने, यो मान्छेले येशू ख्रीष्टलाई चिन्न सकेन। कप्तानले चिने येशू ख्रीष्टलाई, अरू धेरैजनाले चिने, तर यो मान्छेले येशू ख्रीष्टलाई चिन्न सकेन। यो मान्छेले येशू ख्रीष्टलाई चिन्न सकेको भए यो मान्छेले साँच्चीकै येशू ख्रीष्टलाई पछ्याउँथ्यो होला। येशू ख्रीष्टलाई चिन्न नसक्नु नै उसको निम्ति ठुलो कमजोरी हो र त्यो कमजोरीलाई ब्याकअप गर्ने, त्यो कमजोरीलाई प्रोत्साहन गर्ने चाहिँ के हो? धनको घमण्ड हो। अनि त्यही कुरामा यो घटना चाहिँ बगेको हामीले पाउँछौँ। त्यही भएर प्रियहरू, म तपाईँहरूलाई यही उत्साह चेतावनी दिन चाहन्छु कि हामी पनि यो समस्याको शिकार कहिले पनि नहौँ। धन सम्पत्ति महत्त्वपूर्ण छ, तर येशू ख्रीष्ट र उहाँको आज्ञा, उहाँको व्यवस्था भन्दा महत्त्वपूर्ण होइन। येशू ख्रीष्टको स्तरमा धन सम्पत्तिलाई कहिले पनि नराखौँ। उहाँलाई पहिलो प्राथमिकता र पहिले मूल्य चाहिँ उहाँलाई दिउँ। अनि हामीले हाम्रो जीवनमा पैसाको महत्त्वभन्दा येशू ख्रीष्टको महत्त्व र येशू ख्रीष्टको आवश्यकतालाई अझ गहिरेर बुझौँ। पैसाको महत्त्व छ हाम्रो जीवनमा, पैसाको आवश्यकता छ, तर त्योभन्दा पनि बढी येशू ख्रीष्टको महत्त्व र येशू ख्रीष्टको आवश्यकतालाई अझ नजिकबाट बुझौँ। अनि हाम्रो जीवनमा यो मान्छेको जस्तो धन सम्पत्तिले कहिले घमण्ड नल्याओस्, अनि कहिले धन सम्पत्तिको प्रदर्शन गर्ने, धन सम्पत्ति देखाउने त्यो कुरा कहिले पनि हाम्रो जीवनमा नआओस् र आत्मिक जीवनको कहिले पनि घमण्ड र दम्भ कसैले पनि नगर्नु। परमेश्वरले त्यो कुरालाई घिनाउनुहुन्छ। चाहे तपाईँ जतिसुकै आत्मिकी हुनुहोस्, परमेश्वरमा त्यो कुरा कहिले नदेखाउनुहोस्, किनभने जति रुखमा जति फल ठुलो हुन्छ त्यति नै ऊ झुक्छ है। धन सम्पत्तिको घमण्ड गर्नु भनेको महापाप नै हो। अनि हामीले कहिले पनि आफ्नो विचारलाई परमेश्वरले अनुमोदन गरिदियोस् भनेर नसोचौँ। कतिपल्ट हामी त्यसरी नै सोच्छौँ, मेरो कुरा ठिक हो प्रभु, अनि प्रार्थना गर्छ त्यसरी नै भएको होस् भनेर, तर त्यो बाइबलसँग मिल्छ कि मिल्दैन त्यो जाँच्नु पर्यो।
र हाम्रो आत्मिक जीवनमा क्रिस्चियन हुनु भइराख्नको निम्ति, विश्वासलाई अन्तिमसम्म जोगाइराख्नको निम्ति कहिले पनि धन सम्पत्ति हामी र परमेश्वर, हामी र येशू ख्रीष्टको सम्बन्धमा कहिले पनि धन सम्पत्ति र कहिले पनि धन सम्पत्तिको बाधा कहिले पनि हाम्रो जीवनमा नआओस्। त्यो कुराले कहिले पनि प्रभु र हाम्रो सम्बन्धलाई विचलन नपारेको होस्। त्यो कहिले पनि ठेस लाग्ने ढुङ्गा आत्मिक जीवनमा अगाडि बढ्दै गर्दाखेरि, आत्मिक तीर्थयात्रामा अगाडि बढ्दै गर्दाखेरि ठेस लाग्ने कारकहरू धन सम्पत्ति कहिले पनि नभएको होस्, बरु त्यसको उचित प्रयोग र त्यसको उचित व्यवस्थापन र प्रभुलाई दिनुपर्ने जुन प्रभुलाई दिनुपर्ने हाम्रो दशांश भेटीहरू छन्, हो त्यसरी चाहिँ दिएर हामीले चाहिँ प्रभुको आदर गर्न सकेका हौँ।